Hello guys, welcome to my vlog. आज चाहिँ हामी गोठतिर जाँदैछौँ। बजे नमस्ते ल, हाई ल, ए ल दाइ र म चाहिँ गोठतिर जाँदैछु। यता बाबा नि आउनुभयो रहेछ। अब लागिन्छ दाजुभाइ गोठतिर। हेर्नुहोस् गाइज, हाम्रो घरको बोका तिनटा। म बोका बोका, त पनि बोका, म पनि बोका। कुनातिर भित्तातिर ठोक ल। जा उजा, हामी जान्छौँ अब गोठतिर। बाई बाई। यस्तो भएको तिनजना। ओइ हाँसी खान्छस्? ए बोकाहरू बोका बोका के भयो होला यस्तो? मेरो बहिनी चाहिँ एकदम ज्ञानी छ, पुरा बिहान बिहान उठेर झाडु साडु लाउँछ है। है गोरे दाइ। अनि यो नानु चाहिँ भर्खरै होमवर्क गरेर बसेको है है। अनि आमा बाबा त सुतिराख्नु भएको छ। स्कुल जाने कि नजाने नानु? जाने? अब दुध दुधै छ। बाख्रा दुध खाने भए सम्पर्क गर ओए दाइजू, हामी दोहेर पठाउँछौँ। गाइज अब चाहिँ दाजुभाइ लागि गोठतिर। हेर्नुहोस् बेसी सर कस्तो दामी देखेछ यहाँबाट। हेर्नुहोस् गाइज, यस्तो जङ्गलै जङ्गल हो। यो रुख त डेन्जर बुढो हो, म नजन्मिनुभन्दा अगाडिको बुढो रुख हो यो। दाउरा पनि काटेर राखेका रहेछन्। कसको हो खोइ, कसको हो दाइ यो त? कसको हो? मामाहरूको। हाम्रो गोठ चाहिँ जङ्गलै जङ्गल भएछ। के गर्नु, सबै परदेशतिर छ दाइहरू, सब बाँझो बाँझो खेत सबै बाँझो छ। हेर्नुहोस् गाइस, हामीले गोठमा खाने पानी यत्रो आएर रहेछ। यहाँ त झ्याडी भइसकेको छ, यहाँ कुवा छ कुवा। हेर्नुहोस् गाइस, हाम्रो गाउँमा चाहिँ जुगा चाहिँ खाने, जुगाको खाने हेर्नु त त्यो छ। हेलो नानुहरू, कता जाने हो? स्कुल जाने हो? खै खै बोलेको?
अहिले जाने बेला प्यान्ट त माथि फर्काइदियो न।
स्कुल जाँदै हुनुहुन्छ भाउजू अनि भाउजूको छोराछोरी। यो चाहिँ हाम्रो गोठ, पुरानो गोठ, सब यस्तो भइसकेको छ। है कोही छैन घरमा। पहिलातिर त यहाँ धान मकै कोदो सबै रोप्थ्यो, अहिले त यस्तो बाँझो छन्। दाइहरू कोही पनि छैन घरमा, सब बाँझो खेत त। आमा गोठको हालत नै यस्तो छ। यहाँ पहिला भैँसी बान्थ्यो, यहाँ गाई बान्थ्यो, आजभोलि केही छैन। अहिले हामी चाहिँ मुनि दाइको गोठमा जान लाग्यो। त्यहाँ बाबा आमा हुनुहुन्छ, बाख्रा काट्ने भन्दैछन्। जाउँ अब गएर के हुन्छ, दाइले काट्छ, आफूले त काट्न सक्दैन क्यारे।
यसो हेल्प मात्रै। ओ बाबु, बाबु
कतिमा पुग्यो ठुलो छोरो?
तिम्रो नाम के हो? हाँ, कति कक्षामा हो?
दोहोऱ्याइदिएको, त्यसरी दोहोऱ्याउनु हुन्न।
अनि त्यो त सिस्नु टिप्ने होइन?
कुन यो?
नानु हाई गर, हाई
हाई गर्दैन नानी, सन्चो छैन कि।
हो। ल ल बाबुजी,
जाउँ नानी जाउँ।
अब लागि तल गोठतिर। गाइस तल गोठ पनि आइपुग्यो। बेसारको सिन दाइले चरा माऱ्यो क्या हो। हेर्नुहोस् गाइस यस्तो दामी गोठ, ए दुईटा डन। जाऊ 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 जाऊ, हिँड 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 हिँड, मुनि हिँड मुनि हिँड। ए ल हेर्नुहोस् त गाइस, यो पनि पहिला रुखै रुख थियो बाउ विदेश हुने बेलामा, अहिले सब उकालेको यो। ए यिनीहरू के भएको यस्तो कि? हेट बाबु, ए हेर्नुहोस् त दामी बनाएछ अहिले त। भैँसी हेर्नुहोस् गाइस, भैँसी। I I I. बाख्रा पाडो पानी तातो गर्दै हुनुहुँदो रहेछ। पानी यो पुन्टे दामी बनाएछ त अहिले त। अब आमा अहिले त घरभन्दा नि खतरा बनाएछ गोठ त। यो चाहिँ मौरीको घर हो, केराको बोटहरू। यहाँबाट चाहिँ यस्तो दामी सिन। अब चाहिँ खोडा तर्काउँदै हुनुहुन्छ दाइले, मार हान्न लाग्छन्। आफू त काटमार गरिन्न, यसो सामान्य मात्रै हो। ल काटमार गरेको त के देखाउँ, अब भरेतिर काटमार भइसकेपछि देखाउँला है त गाइज। हेर्नु त गाइज, यस्तो दामी सिन छ पछाडि। डेप्ची बोक्दै म चाहिँ बाख्रा चाहिँ आज यसको निधन हुँदैछ बिचरा। हेर्नु त गाइज, डेड हानिदियो यो दाइले, पाप गर्यो। हेर्नुहोस् यस्तो नाङ्गे बनाइदिइसक्यो बाख्रालाई। हेर्नु गाइज, नाङ्गे बनाइदियो सबै। आमा फाफेमा। हेर्नु पोल्ने कार्यक्रम हुँदैछन् बाख्रा। हेर्नु अर्को स्टाइल बाख्रा पोल्ने, स्याउला राखेर गोटो टोटो टोटो धुवै पुतुतुत्त। हेर्नुहोस् त यस्तो दामी। आमा ए यसरी पोल्ने बले छ्यामा टाढा छ। हेर्नुहोस् कटट्टै हाम्रो बाबा त्यहीँ गोठमै दुःख गरेर बस्नुहुन्छ बाबा आमा। एकदम मेहनत गर्नुहुन्छ हाम्रो बाबाले। हाम्रो दाइ चाहिँ अल्छी हो बुढे। हेर्नुहोस् त गाइस, यस्तो खतरा बिसार लाएर बाख्रालाई के बनाइदियो, बुङ्गुर पो बनाइदियो क्या। बाबा आमा। हो पानी पो पर्यो गाइस, पानी पर्यो। ल हेर्नुहोस् त बाख्रालाई त बुङ्गुर पो बनाइदियो। पानी पर्यो गाइस, यहाँ बाख्राको पनि अपरेसन सब गरियो। अब छिटो छिटो भ्याएर जानुपर्ने हुन्छ।
भित्रतिर ल सब रुचेछ दाइको त। खोइ खोइ आमा चाहिँ के हेर्नुहोस्। ओ बिरालो जा। यस्तो छ। सबै गरी भ्यायो। अब चाहिँ यो भुँडीको काम छ। ए आन्द्रा भुँडी बनाउँदै हुनुहुन्छ दाइ। यो भ्याएपछि हाम्रो काम खलास। आन्द्रा भुँडी गु पखाल्ने कार्यक्रम भइरहेछ। ए हेर्नु त गु अझ यत्रो बाँकी छ। बल्ल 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 भ्याइयो। अब भित्र गइन्छ, खानासाना खाइन्छ अनि गाउँतिर लागिन्छ। हेर्नुहोस् गाइस, बेसी सहर, अनि यहाँ ब्युटिफुल फ्लावर फुल, यहाँ केरा, यो सुन्तलाको बोट अनि केराको बोटहरू, भैँसी बाख्राहरू छन् थुप्रै, मौरीको घरहरू। दाउरा पनि मौरीको घर। आमा आजभोलि त यहाँ मस्त बनाएछ रुम, लाइन साइन राखेर। यो चाहिँ माथि कौसी, यो चाहिँ आमा। आमा अब कटकुट गर्छ दाइले अनि त्यहाँबाट जानुपर्छ बाबा। मासु गाइस डोकोमा यहाँ दाइ काट्दै हुनुहुन्छ। यो बिरालो पनि काटिदिनु त। मम्मी बाबा हेर्नु त गाइस, कत्रो ठुलो दावा, खुकुरीले भएन भनेर दावाले काटिरहेछ।
धेरै बुढी बोलो बाबु
बाख्राको टाउको फुकाल्ने के अरे फुटाल्ने सिक्नु है, हाम्रो दाइले फुटाल्दै हुनुहुन्छ। सिङ सिङ
छ्यारा छ्यारा फटाउने।
还是哪啦？
भला पनि छ नि यहाँ।
कराम छुट्टै सागर थाना।
फलाना आटाले त्यो फेरि खाली त्यो च्यातेर यो मात्रै थोम दाँते।
ल टाउको फुकाल्दा फुकाल्दै रक्सीको खान्छ त, जोर लगाके।
अह के बोला।
हेर्नु दोहोरो ल्याउनु भयो, यहाँ फुटालिसक्यो। अब चाहिँ फुटालिसक्यो। यसरी हो फुटाल्ने, सिक्नु होला तपाईँहरू पनि। अब यो दाँत निकालेर काटिदिन्छ, बस भयो भने। हेर्नु गाइस, बुटुवा भुटान भुटान डल्ले खोर्सानी। ल चाहिँ हो। ल गाइस, खाना अब दाल भात भुटुवा खाएर लागिन्छ घरतिर। अब चाहिँ खानासाना खाइयो। यहाँ दाइ केरा काटेर अनि गाउँतिर लाग्नुपर्छ। हेर्नु यहाँ केरा।
यसलाई चाहिँ मौरीले टोक्दैछ, त्यसैले हेर्नु त यस्तो छटपटेर
माउरीले मुखमै टोकेको।
मुखमै टोकिदियो बाबु। कहाँ टोक्यो? हामी चाहिँ भागेर आयो, हामीलाई टोक्छ भनेर। सिधै केरा काट्न लाग्छ दाइ चाहिँ।
बिस्तारै भने।
ए मौरीले टोकेछ अनुहारमै।
तँ
सुन्ने छ,
सुन्निसकेको नि।
खिल निकालिदिनु न।
खिलै देखेर अनि कहाँबाट निकाल्नु मैले?
हेर्नु त गाइस, रुखमै पाकेछ केरा त। अब केरा निकालिन्छ। हेत्तेरिका ढल्यो, म त हेल्प गर्न जान लागेको त ढल्यो।
अब त्यहाँ त्यत्रो कहाँ ढाल्न सक्छ त नि हामीले? त्यत्रो माल त अनि अब त झर्नै हो।
केराबाट त बुक्लुकै ढल्यो, बुक्लुकै।
मलाई
ए
खै कुरो पनि
बुक्लुकै ढल्यो नि, बुक्लुकै।
अब त्यत्रो कहाँ सक्छ त अनि हामीले? त्यो त झर्नै हो नि जसरी पनि।
ओ त्यहाँ नि पाक्न लाग्छ क्या।
त्यस्ता सैँसी नगिब्रोलाई आउँदैन, सैँसी नगिब्रोलाई आउँदैन। कोही छ हौ भने
यहाँभित्र बाँचेछ नि।
भाजिहाल्छ त्यत्रो माथिबाट आएको त। स्याउको बोट जगाउने भनेको त हो।
खोइ स्याउको बढी हो।
ए चिया मजा न त
यहाँ त पाक्न नि पाकेछ कि। आमामामा।
कस्तो मजाले पाएछ है।
ल गाइज, अब यो केरालाई थन्काएर हामी पनि घरतिर लागिन्छ। गाइज को को केरा खाने सम्पर्क गर है, लिएर आइदिन्छु।
这过来可是香呢。
ए पाकेर यस्तो भइसकेछ। ल अब गाइज यो केरा मिलाएर हामी लागिन्छ गाउँतिर। हेर्न गाइज, केरा केरै केरा। हेर्नु त केरा को कोलाई कति कति चाहियो सम्पर्क गर्नु है। हेर्नु गाइज पाकेको केरा, रुखमै पाकेको,
दामी
दामी मिठो। को कोलाई चाहिन्छ सम्पर्क गर्नु है। दामी दामी।
अनि
हो गाइज, दामी मिठो रहेछ रुखमै पाकेको केरा। अब लागिन्छ गाउँतिर दाजुभाइ। म होसियारमा हिँड्नुपर्छ। यहाँ चाहिँ मौरी घुमिरहेछ। धन्न मेरो टाउकोमा टोकिदिएको यी धन्नै। ए मौरी हेर्दै, यो टोक्यो भने त सुन्निन्छ। दाइ चरा मार्न लाग्छन्।
अझ तिनीहरू पास म चाहिँ पोती।
ल, अब गइन्छ गाउँतिर। ल बाउ, यहाँ आयो। ल बाई बाई। ल आमा, यहाँ आयो। अब चाहिँ गाउँतिर लागियो दाजुभाइ। यहाँ हेर्नु त, यस्तो दामी फुल। गोठ हेर्नुहोस् त गाइज, मेरो पछाडि यस्तो दामी फुल। ल, अब चाहिँ लाग्यो गाउँतिर। ल हेर्नुहोस् त, निबुवाको बोर्ड होइन यो, निबुवाको, यो नेपुवाको, सुन्तलाको, त्यो आँपको, ए स्याउको, केराको, यहाँ बेलाउतीको थुप्रै छन् यहाँ। बाउले सबै रोकिराखेका छन् यहाँ। हेर्नुहोस् गाइज, काफल को कोलाई खान मन छ आउनुहोस् है, काफल खान है, पाक्दैछ। हो गाइस, स्या स्या भयो, थाक्यो। म पनि भर्खरै आएको गाउँतिर, दुईजना फ्ल्याट परेछ उकालो। अघि आउने बेलामा त आयो जसो तसो, अब जान चाहिँ लास्टै थाकिरहेछ। यसो आउन मिल्छ भने यसो बोक्न आउनु हो। पानी पनि पर्न लाग्छ, आकाश सबै कालो छ। यो जुगा पनि कति आउँछ हेर त, जुगै खाइदिउँ क्या हो, यो जुगा खाइदिउँ गाइज म। यो पानी पर्यो गाइज, पानी पर्यो, लास्ट थाकिरहेछ पानी परेर। अलिअलि शीतल भएछ, तर रुज्यो भने चाहिँ बर्बाद हुन्छ। दाइ पनि थकिए छ। दाइ हिँड्न सकेछ? पसिना हेर्नु दाइको।
गाह्रो छ।
म पनि थकितमै छु। धेरै गाह्रो, धेरै गाह्रो। पहिलातिर त कहाँ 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 हिँड्थ्यो, आजभोलि बानी नभएपछि त्यस्तै हो। अब बिस्तारै बिस्तारै बानी बनाउनु पर्छ होइन, के गर्नु, गाउँमा बसेपछि काम गर्नै पर्छ, यताउता हिँड्नै पर्छ। ल गाइस, पानी पनि पर्यो, अब घरतिर गएर भेटौँला। अब गाइस असिना पो पर्यो त हौ, असिना पर्यो। आमामा हेर त, असिना पो पर्यो त हौ, मर्छ कि आज त। हैट असिना, ए आमामा मार्छ क्या असिनाले। हैट असिना पो पर्यो त यार, कसरी जाने अब? ए आमा असिना हेर्नु त। असिना पर्यो गाइस, अब त टाउको फुट्ला जस्तो छ। रुखको फेद मुनि बसिरहेको छु दाइरामा। यो सब सेतो असिनाले हाने हाने गरेर टाउको दुख्छ हो असिनाले हानेर। टाउकी टाउ यहाँ कतिचोटि हानिदिइसक्यो असिनाले। हेर्नु त गाइस, ए यहाँ त सेतो भइसक्यो असिना, हेर्नु त। ए आमा घर पुगिन्न क्या आज दाइ, घर पुग्दैन क्या हो? तेरिका ए पानी पऱ्यो भए त हिँडिदिनु हुन्थ्यो घरतिर, असिना नि परेछ। अब फेरि टाउको दुर्गो पऱ्यो भने त के गर्नु फेरि, गाह्रो छ हौ, गाह्रो छ गाउँले जिन्दगी। पानी परे पनि अब घर त जानु पर्यो गाइस, घर पुग्नु पर्यो। जति रुझे नि रुझोस् तर घर पुग्नुपर्छ। यस्तो जङ्गलतिर चाहिँ बस्नु हुँदैन होइन, चट्यान सट्यानले हान्ने डर हुन्छ। हाम्रो गाउँतिर त फेरि रुखहरूमा चट्यान सट्यान आउने धेरै सम्भावना हुन्छ। यस्तो जङ्गलै जङ्गल छ, त्यसैले घर चाहिँ पुग्नै पर्छ। पानी परोस् या आँधी हुरी जेसुकै आओस्, घर चाहिँ पुग्नै पर्छ गाइज। जङ्गलतिर बसेर चाहिँ हुँदैन, डर हुन्छ। ल गाइज, अब घरतिरै गएर भेटौँ ल। फाइनली घर पनि आइपुग्यो। बाबा यहाँ बसिराख्नु भएको रहेछ, मम्मी बाख्रा चराउन, बाख्रा रसबरी यही हो, बाख्रा चराउन जानुभएको छ अरे। बहिनी यहाँ छ। हाई गर त मेरो भ्लगमा बहिनी।
Hello guys.
ल अब यो भ्लग यहीँ सकाइदिउँ, बाई बाई भन्न त।
Bye bye.
ल गाइज, फाइनली घर पुग्यो रुच्दै रुच्दै। आजको भ्लग यहीँ सकाइदिउँ। Okay, bye bye guys.